जय। गीतको शीर्षक अव्यक्त ब्रह्म। सारा ब्रह्म अव्यक्त र निराकारमै थियो, एकैछिनलाई सानो टुक्रा बनाई छुटाइदियो। एकैछिनलाई सानो टुक्रा बनाई छुटाइदियो। व्यक्त भई छुटेका प्रकाशको रिसा झैँ अनेक थरी आकारमा रही परिणत भई, अनेक थरी आकारमा रही परिणत भई। त्यही अव्यक्त हिँडेको छ काललाई बोकेर, कोहीको बसमा छैन रोकिन्न कसैले रोकेर, कोहीको बसमा छैन रोकिन्न कसैले रोकेर। व्यक्त हुने जीवको नै हो समय सकिने, अव्यक्तमा मिल्ने साथ समय रोकिने, अव्यक्तमा मिल्ने साथ समय रोकिने। कहाँबाट कहिले आयो कहिलेसम्म रहन्छ, बुझिएन तर चेतनामा सबैसँग बोल्छ, बुझिएन तर चेतनामा सबैसँग बोल्छ। सबैका मनका कुरा जान्ने आकाशमै हो भन्ने, भूत भविष्य वर्तमान सबै उसले जान्ने, भूत भविष्य वर्तमान सबै उसले जान्ने। त्यही अव्यक्त परमात्मा त्यही हो सदाशिव, त्यही व्यक्त भई महतहरू निस्के बारम्बार, त्यही व्यक्त भई महतहरू निस्के बारम्बार। सक्ने टिक्छन् के वीर बढी चञ्चलता लम्ब्याई, जो सक्दैनन् उति बिलाई मिसिन्छन् बिलाई, जो सक्दैनन् उति बिलाई मिसिन्छन् बिलाई। त्यही ब्रह्मको चेतना सहित जितपति भयो, स्वभावले प्रकृतिमा मोह जाग्न थाल्यो, स्वभावले प्रकृतिमा मोह जाग्न थाल्यो। एकअर्कामा जीवहरूको शक्ति लेनदेन हुँदै, यसको याद हरेक जीवले चेतनामा लिँदै, यसको याद हरेक जीवले चेतनामा लिँदै। लाभ घाटाको हिसाब किताब गर्न सक्ने भयो, त्यही अनुसार सम्पर्कमा तल माथि आयो, त्यही अनुसार सम्पर्कमा तल माथि आयो। अव्यक्त व्यक्त अनि पूर्ण अव्यक्त भई यो सृष्टिको नियम बन्यो घुम्ने चक्र झैँ, यो सृष्टिको चक्र झै। यसरी नै चलिराखेको सारा सृष्टि जगत, चञ्चलता लम्ब्याउन नै तर्खरमा छन् महत। चञ्चलता लम्ब्याउन नै तर्खरमा छन् महत। के का लागि हर्ष विस्मय, के का लागि लडाइँ, सृष्टिभरि चलेको छ महतहरूको रजाई। सृष्टिभरि चलेको छ महतहरूको रजाई। आफ्नो स्वार्थले यहाँ हरेक महत रहे, केही पाउन एकअर्कामा टाँसिने पो भए। केही पाउन एकअर्कामा टाँसिने पो भए। छालाको छ आफ्नै जीवन रगतको नि यस्तै, हड्डी मासु नङ्ग्रा नसा अलग जीवन त्यस्तै। हड्डी मासु नङ्ग्रा नसा अलग जीवन त्यस्तै। मानव शरीरभित्र कैयौँ ब्याक्टेरियाको बासा, त्यही जीवन लम्ब्याउन गरेका छन् आशा। त्यही जीवन लम्ब्याउन गरेका छन् आशा। अनेक लिङ्ग शरीर पनि भोगर्दै हिँडेका, मानिसमा प्रवेश गरी चञ्चलता लम्ब्याएका। मानिसमा प्रवेश गरी चञ्चलता लम्ब्याएका। चञ्चलता लम्ब्याउनु बाहेक केही छैन यहाँ धन्दा। मानिसले बुझ्ने निस्के अरू जीव भन्दा। मानिसले बुझ्ने निस्के अरू जीव भन्दा। धान फलाए भात खानलाई टिपी खाई आप, भ्याक्तो खान तम्सिएर बसेको छ साँप। भ्याक्तो खान तम्सिएर बसेको छ साँप। भ्यागुतोले गर्दैछ किरा मारी खान, कमिलाको जुलुस आयो गड्यौलालाई लान। कमिलाको जुलुस आयो गड्यौलालाई लान। बाख्राको पनि परिवार थिए चट्ट काटी खाए, फलिराखेको झल्को काँक्रो चुडाएर ल्याए। फलिराखेको झल्को काँक्रो चुडाएर ल्याए। पानीभित्र माछा बाँच्न भुरा माछा खाने, जब माछा मर्छन् तिनै भुरा ठुलो माछा खाने। जब माछा मर्छन् तिनै भुरा ठुलो माछा खाने। जसको शक्ति उसकै भक्ति लम्ब्याउन चञ्चलता, गरेर बुझ्न सके यही हो वास्तविकता। गरेर बुझ्न सके यही हो वास्तविकता। काउली चलेको छ जगत एकअर्काको भोग गर्दै चलेको छ जगत। बाख्रा पाले मोटो बनाई मासु खान भनी मानिसलाई नै अदृश्यले अकालमा लाने, मानिसलाई नै अदृश्यले अकालमा लाने। घट्ने बढ्ने के भएकै छैन रूप गुण फेरिएको, ब्रह्म महत नबुझ्नाले भ्रम फैलिएको, ब्रह्म महत नबुझ्नाले भ्रम फैलिएको। चलाइसक्न छैनन् मानिस घर जग्गा जोडेर, गौतलीले नि बनाउँछ घर बुढा झैँ मोडेर, गौतलीले नि बनाउँछ घर बुढा झैँ मोडेर। के घमण्ड के अहङ्कार एकछिन यहाँ बस्दा, अव्यक्त ब्रह्म बुझ्न सक सकुन मिल्छ हाँस्दा, अव्यक्त ब्रह्म बुझ्न सक सकुन मिल्छ हाँस्दा। ब्रह्म ज्ञान बिना छ है जीवन अधुरो, स्वप्रकाशको अगाडि त संसारै मधुरो, स्वप्रकाशको अगाडि त संसारै मधुरो। त्यही ब्रह्मलाई रिझाउनु है यहाँ बस्दा बरु, त्यही बाहेक यो सृष्टिमा कोही नि छैन अरू, त्यही बाहेक यो सृष्टिमा कोही नि छैन अरू। ब्रह्म ज्ञान बिना छ है जीवन अधुरो, स्वप्रकाशको अगाडि त संसारै मधुरो, स्वप्रकाशको अगाडि त संसारै मधुरो। त्यही ब्रह्मलाई रिझाउनु है यहाँ बस्दा बरु, त्यही बाहेक यो सृष्टिमा कोही नि छैन अरू, त्यही बाहेक यो सृष्टिमा कोही नि छैन अरू, त्यही बाहेक यो सृष्टिमा कोही नि छैन अरू। धन्यवाद। सदा शिव की जय, शिवजी की जय, बजरंग बली हनुमान जी की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मरूपी भगवानहरू की जय। सम्पूर्ण ब्रह्मरूपी भगवानहरूको दिव्य चरणमा मेरो कोटि कोटि ढोक, कोटि कोटि धन्यवाद। आदरणीय ब्रह्मज्ञान डाक्टर कमल सर, आदरणीय ब्रह्मज्ञान डाक्टर इन्दु म्याडम, हजुरहरूलाई हृदयबाट कोटि कोटि नमस्कार, कोटि कोटि धन्यवाद। सदा शिव की जय। लेखिका शोभा ब्रह्मज्ञानी, यसको म्युजिक दिनुहुने कमला ब्रह्मज्ञानी दिज्यू, हजुरलाई पनि हृदयबाट कोटि कोटि धन्यवाद। सदा शिव की जय। सम्पूर्ण ब्रह्मज्ञानी परिवारहरूलाई धन्यवाद। सदा शिव की जय।